अहिले संसारभरिका गिद्ध यहाँ छन्, यहाँका गिद्ध त छँदैछन्।
बाटो गयो यही संसदले।
सिक्किमीकरण यही संसदले गर्छ,
हजुर,
अनि यही संसदले एमसिसी पास गर्छ, अनि अमेरिकन सेना नेपालमा आएर बस्छन्।
अब यता यता जनसङ्ख्या।
नेपालका काङ्ग्रेस, माधव नेपाल, प्रचण्ड अन्डर करेन्ट चाहिँ भित्रभित्र धेरै ठुलो खेल भइराखेको देख्छु। यहाँ पश्चिमा यो व्यवस्था टिकाएर नेपाललाई अफगानिस्तान बनाएर यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घका सेना ल्याएर चीन र भारतलाई रखवाली गर्ने लाइनमा पश्चिमा शक्ति देखिन्छ, ती पश्चिमा शक्तिका एजेन्ट देखिन्छन्। अब भारत र चीन चाहिँ नेपाल अशान्ति भयो भने त्यो नेपालको घरमा आगो लाग्यो भने त्यो आगो हामीतिरै सर्छ, त्यसले नेपालमा आगो लाग्न दिनु हुँदैन। 72 सालको संविधान अथवा 62-63 सालको परिवर्तनपछि आएका संरचनाले नेपाललाई पनि केही गरेन। हाम्रो सुरक्षा, हाम्रो शान्तिलाई पनि असर परेको कारणले यो अनम्यानेजेबल भयो। यसलाई केही कोर्स करेक्सनमा लानुपर्छ कि? 12 बुँदे दिल्ली सम्झौतामा नभनेका गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष र 62 साल चैत 11 गते दरबारमा करण सिंहसँग र पार्टी र राजाको बिचमा भएको सम्झौता, भारतका प्रधानमन्त्रीका विशेष दूतको रोबरमा भएको सम्झौता पनि कार्यान्वयन भएन। त्योभन्दा अगाडि तिमीहरू किन बढ्यौ भन्ने पनि यी नेता उप भारतको प्रश्न चिन्ह छ भन्ने म सुन्छु। गतिविधि हेर्दा त्यस्तै देखिन्छ। अब कोर्स करेक्सनमा जाँदैछ कि नेपाल? अफगानिस्तानको द्वन्द्व के हो भने अफगानिस्तानमा रसियनलाई पनि आफ्नो समर्थक सरकार चाहियो, अमेरिकालाई पनि आफ्नो समर्थक सरकार चाहियो। त्यहाँ रसियन समर्थक सरकार भएका बेला बिन लादेन अमेरिकाले जन्मायो। त्यो रुस र अमेरिकाको द्वन्द्वमा अहिले अफगानिस्तान फस्यो। नेपालमा पनि पश्चिमा शक्ति र भारत र चीनका शक्तिको बिचमा यहाँ द्वन्द्व देखिरहेको छ। मैले बोइलिङ पोइन्टमा पुगेको जस्तो देख्छु म। अब नेपाल निर्णायक बिन्दुमा पुग्यो। अहिले कोरोनाको यो सङ्कटकाल नभएको भए सडकमा एकदम ठुलो चाहिँ नारा जुलुस त जमाईको आइसक्थ्यो। त्यसैले अब जम्मै नेपालीले के गर्नु पर्यो भने यो विदेशी तेल ल्याएर पेट्रोल ल्याएर छर्किने तत्त्वलाई हामीले चिन्नुपर्छ। यो नेपालमा विदेशी तपाईँको टाढाको देउताभन्दा नजिकको भूतै काम लाग्छ। हाम्रो व्यापारलाई, कोरोनाको औषधिलाई, हाम्रो मित्र राष्ट्रका लागि र जति सहयोग चीन र भारतले गरेका छन् त्यही सहयोग हाम्रो लागि प्रभावकारी छ। त्यसैले यो दक्षिण एसियामा चीन, भारत, नेपाल, पाकिस्तान मिल्ने हो भने अमेरिकाको दादागिरी सिद्धिन्छ। तर अमेरिकाले के गरिरहेछ भने चीन र भारतलाई पनि द्वन्द्वमा लाने, विवाद निकाल्ने, पाकिस्तान र भारतको बिचमा पनि द्वन्द्व गराइदिने, अनि त्यहाँबाट यहाँ के हो भने दक्षिण एसियालाई शक्तिशाली हुन नदिने त्यो फर्मुलामा छन्। सायद भारतले पनि यो कुरो महसुस गरेका छ, चीनले पनि महसुस गरेका छ, पाकिस्तानले पनि महसुस गरेका छ। यो तिनवटा देशलाई एक ठाउँमा ल्याएर शान्तिपूर्ण रूपमा अवस्था राख्ने प्रमुख भूमिका चाहिँ नेपालको हुन्छ। तर नेपालमा के छ भने अब विदेशी पश्चिमा शक्तिका एजेन्ट आएका कारणले अब नेपाल चाहिँ निर्णायक बिन्दुमा पुग्दैछ। अब यसले अब चाहिँ ऐतिहासिक हेर्दा पनि 12-13 वर्षमा परिवर्तन भएको छ।
हजुर, यो निर्णायक बिन्दुमा परिवर्तनको सङ्घारमा भनेर कुराकानी गरिरहँदाखेरि घटनाक्रमलाई निहाल्दा र भारतको प्रतिक्रियालाई हेर्दा पनि भारतले कोर्स करेक्सन गर्न चाहेको देखिन्छ। तर यहाँले भर्खरै भन्नुभयो भारतले नै राज संस्था फर्काउँछ भन्ने चाहिँ अलिकति शङ्कास्पद विषय नै छ भनेर भन्नुभयो।
हो मेरो भनाइ यो अब निर्णायक बिन्दुमा पुग्यो। अब के यहाँ नेपालमा पश्चिमाले जित्छ, भारत र चीनले हात धोएर हिँड्नुपर्छ, नेपाल अफगानिस्तान हुन्छ कि भारत र चीनको शक्तिले जोतेर नेपाल स्थायी हुन्छ? यो दुईटा बिन्दुमा छ। तर एउटा के देख्नुहोस् भने यो टाढाको देउताभन्दा नजिकको भूतकै प्रभावकारी बढी हुन्छ। र भारतले पनि र चीनले पनि नेपाललाई दबाउने, जथाभावी गर्ने त्यो काम गर्नु हुँदैन। अहिले जथाभावी गरेको परिणाम तिमी पनि भोग्दैछौ। त्यसैले तिनवटा देश बसौँ, जम्मैको चाहिँ त्यो सार्वभौम सत्ता स्वीकार गरौँ।
यी भारतीयलाई तपाईँको यो 63 सालदेखिका गलतसँग लिएका नागरिकलाई नागरिकता रद्द गरौँ। यो त के भयो भने नेपाल सिद्ध्याउने खेल भयो। त्यसैले म नेपाली जनतालाई के अनुरोध गर्छु भने यही प्रयोजनका लागि हामीहरूले नेपालका लागि नेपाली पार्टी पनि खोल्यौँ। अब देश बचाउने नेतृत्व गर्ने कुनै मान्छे भएन, त्यो नेतृत्व हामी गर्छौँ। जनताले हामीहरूलाई साथ दिनुहोस्। राजा ल्याउने, हिन्दू धर्म ल्याउने, सङ्घीयता खारेज गर्ने नेपाली जनतैले गर्नुपर्छ। बोली पनि राखेका छन्, गरी पनि राखेका छन्, त्यसको नेतृत्व हामी गर्छौँ देशभरिबाट। पहिलो हामी आन्दोलनबाट यो व्यवस्था सिद्ध्याउँछौँ, जनता निस्किनुपर्छ। विदेशीले गरिदियो परिवर्तन हामीहरूलाई मान्ने छैन। सहयोगी हुन सक्छन्, हाम्रो देशको हितमा छ भने। हिन्दू धर्म हिजो भन्नुहोस् न, मानव अधिकार यिनीहरूले त खुला खुला भने नि बाबुरामले, विदेशी शक्तिको सहारामा ल्याएको 72 सालको संविधान धरापमा पऱ्यो। अस्ति तपाईँको यो संसद पुनर्बहालीभन्दा अगाडि पुष्पकमल दाहालले विदेशीलाई गुहारे, हामी त्यसरी गुहार्दैनौँ। तर एउटा हिन्दू धर्म, नेपालको स्वतन्त्र अस्तित्वका लागि मित्र राष्ट्र जुन चीन र भारतले गरेको सद्भावना, यो काङ्ग्रेस र कम्युनिस्टलाई गरेको र 12 मुद्दे जस्तो गरेको हस्तक्षेप होइन। सद्भावना राख्न पाइन्छ, तर हस्तक्षेप गर्न चाहिँ पाइँदैन। यिनीहरू लोकतान्त्रिक होइन रहेछन्, तानाशाही रहेछन्। हिजो म घटना सुनाउँछु तपाईँलाई। 62 सालमा राजाले भ्रष्टाचार नियन्त्रण गर्नका लागि शाही आयोग गठन गरे। त्यो शाही आयोग गठन गर्ने र गरेकोमा मुद्दा बदर गर्ने र त्यसको नेतृत्व गर्नेका अहिलेका 4जना मध्येका मीनबहादुर रायमाझी, त्यहाँ सायद कल्याण श्रेष्ठ पनि छन्, त्यहाँ सायद सुशीला कार्की पनि छन्। त्यो फैसलाको होइन, सुशीला कार्की छैनन्, सायद कल्याण श्रेष्ठ चाहिँ त्यसमा छन्। तर सर्वोच्च अदालतले राजाले गठन गरेको शाही आयोग गलत भनेर फैसला गरेपछि राजाले फैसला माने, नमान्न सक्थे, माने नि। को रहेछ प्रजातान्त्रिक? राजा प्रजातान्त्रिक रहेछन्, स्वतन्त्र न्यायालयका कुरा मान्दा रहेछन्। खारिज गरिदिए, ती मान्छेलाई छोडे, थुनेकालाई छोडिदिए। भनेपछि कानुनको शासन, लोकतन्त्र, प्रजातन्त्र भनेर हुँदैन, व्यवहारबाट देखिनुपर्छ। त्यसैले अब यी किन यो जबरजस्ती गरिराखेका छन्? आखिर उनीहरूका मालिकले जबरजस्ती गर भनेपछि कारिन्दाले जबरजस्ती गर्नु एजेन्टको स्वाभाविक काम हो। हाकिमको आदेश मानेन भने पैसा दिँदैन, उसबाट निकालिदिन्छ। त्यसैले यी त के हो भने जम्मै कहिले भारतका एजेन्ट भएका छन्, कहिले पश्चिमाका एजेन्ट भएका छन्। त्यसैले यसको सङ्केत चाहिँ राम्रो देखिएको छैन। तर यो जम्मै कुरो नेपाली जनताले नेपालमा राजा पनि ल्याउनुपर्छ, सङ्घीयता पनि खारिज गर्नुपर्छ, धर्मनिरपेक्ष पनि खारिज गर्नुपर्छ। त्यसका लागि जनतैले गर्नुपर्छ है।
बाटो गयो यही संसदले।
सिक्किमीकरण यही संसदले गर्छ,
हजुर,
अनि यही संसदले एमसिसी पास गर्छ, अनि अमेरिकन सेना नेपालमा आएर बस्छन्।
अब यता जनसङ्ख्या, यता नागरिकता विधेयकबाट चाहिँ फिजीकरण गरिरहे
फिजीकरण अब दुई दुई खेलै चलिरहेको छ यहाँ, 3-4 खेल भन्नुहोस् न।
कुन?
यो तपाईँको यो ला चाहिँ तपाईँको गिद्धले चाहिँ तपाईँको सिनो लुच्छन् नि, एउटा मात्रै गिद्ध आउँदैन त, आकाशभरिका गिद्ध आएर बस्छन्।
हजुर,
अहिले संसारभरिका गिद्ध यहाँ छन्, यहाँका गिद्ध त छँदैछन्। त्यो नेपाल रूपीलाई लुच्न र त्यो खान पाइन्छ भनेर
जे अब अमेरिकन शक्तिहरूले, पश्चिमा शक्तिहरूले सक्दो प्रयास गर्दैछन्, तर पछिल्लो समय चीनको उदय र भारतमा विशेष गरी सुरक्षाको हिसाबले नेपाललाई जुन प्रकारको परिवर्तन गर्न चाहन्छन् उनीहरू भित्री रूपमा एक छन्, त्यस कारणले पनि अलिकति प्रभाव चाहिँ यतै बलियो हुन्छ कि भन्ने अनुमान।
अहिले यतै देख्छु। नेपाली जनता पनि यो 62-63 सालको परिवर्तन पछाडि यो सिस्टममा तपाईँको सहमत छैनन्। सिङ्गापुर भइदिया भए, भ्रष्टाचार नियन्त्रण भइदिया भए, सबलाई रोजगार पाइदिएको भए राजा इतिहास भइसकेका थिए। अब नेपाली जनताले त राजा ल्याउँदा देश रहन्छ भने राजा ल्याउँ, सिक्किममा राजा गएपछि देश गयो, अफगानिस्तानमा राजा गएपछि शान्ति गयो। यहाँ पनि अब मैले के देखेँ भने राजाका लागि राजा आवश्यक परेन, जनताका लागि र देशका लागि राजा आवश्यक पर्यो। टुल भन्छ नि, त्यो टुलको रूपमा अब नेपाली जनताले देश जोगिन्छ भने बरु राजा आउन्। र नेपालका कम्युनिस्ट संसारबाट बिदा भइसके, यी चाहिँ विदेशीका एजेन्ट भएर नेपाल आएका छन्। यी कम्युनिस्ट होइनन्, क्रिस्चियन हुन् जम्मै। यी क्रिस्चियनका पादरी हुन्। यी पादरीले भारतमा पनि समस्या पारेका छ। भारतका प्रान्तमा जहाँ जहाँ क्रिस्चियन बढी छ त्यहाँ बीजेपी जित्दैन। अब बीजेपीले पनि बुझ्यो होला,
भारतको त उद्देश्य योजना नै छ कम्युनिस्टलाई समाप्त पार्ने।
आफै समाप्त हुन्छ नि। यता भन्नुहोस् न तपाईँ, भारतमा नेपालमा ज्योति बसु के अरे यो चाहिँ छ नि सीताराम येचुरीका कारणले नेपालमा बहुदल आयो। यो गणतन्त्र पनि सीताराम येचुरीले आएको।
काङ्ग्रेस आई सोनियाले ल्याए, ती काङ्ग्रेस आई सिद्धियो। नेपाललाई अहित गर्ने मान्छे कोही पनि टिक्दैन, त्यो संस्थाको पनि अहित ऊ हुन्छ, विलय हुन्छ। पश्चिम बङ्गालमा चाहिँ तपाईँको ज्योति बसुले 30 वर्ष शासन गरे, अहिले पश्चिम बङ्गालमा बिउ पनि छैन, एक सिट पनि जितेन। नेपालमा आएका कम्युनिस्ट चाहिँ तपाईँको नक्सलबाडी आन्दोलनबाट आएका कम्युनिस्ट, मुहानमा चाहिँ बन्द, पानी बन्द भएपछि तपाईँको धारामा पानी आउँदैन। अब नेपालका कम्युनिस्टको धारामा पानी आउँदैन। ईश्वरको धारामा पानी आउने भनेको क्रिस्चियनको धाराको पानी मात्रै आउँछ। अब भारतबाट आएका कम्युनिस्ट यहाँ सिद्धिए। जबसम्म कम्युनिस्टलाई नेपालमा उन्मूलन गर्नुहुन्न, यो कम्युनिस्ट भनेको चाहिँ जात कस्तो रहेछ भने सस्तो एजेन्ट, ट्याक्सी जस्तो, जसले पैसा दियो त्यसै काम पुर्याइदिइहाल्ने। हिजो भारतले दियो, भारतको काम गरे, अहिले क्रिस्चियनको दियो, क्रिस्चियनले गरे, अहिले पश्चिमा दिन्छ, पश्चिमाको काम गर्छन्, भोलि चाइनिज र इन्डियनले दियो भने फेरि काम गरिहाल्छ नि। भाडाको ट्याक्सी त निजी हुँदैन नि, जसले बढी पैसा दिन्छ त्यसैको हुन्छ। त्यसैले नेपालमा कम्युनिस्ट हुन्जेली यो देशको राष्ट्रियता खतरामा पर्छ, अहिलेसम्म परि नै राखेको छ। कम्युनिस्ट मान्छे भने चाहिँ यो देशले अलिकति शान्ति, विदेशी आउने चाहिँ तपाईँको भाडाको चिज चाहिँ कम्युनिस्ट रहेछ।
एउटा सत्यता चाहिँ के हो भने नेपालको कम्युनिस्टहरूमा दलहरूमा जुन खालको टुटफुटको गतिविधि भइरहेको छ, यसको पछाडि बसेर प्ले गर्ने चाहिँ भारतीयहरू नै हुन्, विशेष गरी भ्याटिकन।
भारतीय र पश्चिमा भ्याटिकन क्रिस्चियन, यहाँ बहुराष्ट्रिय छ, यहाँ क्रिस्चियन पनि छन्, यहाँ पश्चिमा एजेन्ट पनि छन्, भारतीय एजेन्ट पनि छन्, यहाँ तस्कर पनि छन्, यहाँ माफिया पनि छन्।
हजुर हजुर,
यो जम्मैले चलाएको यो कम्बाइन चिज हो। यो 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 ककटेल जस्तो छ, यो क्वान्टी जस्तो छ। बुझ्नुभयो नि, कम्युनिस्ट भनेको क्वान्टी जस्तो छ। त्यहाँ भारतीय पनि छन्, पश्चिमा पनि छन्, क्रिस्चियन पनि छन्, तपाईँ भ्रष्टाचारी पनि छन्, तपाईँको चाहिँ के हो भने आतङ्ककारी पनि छन्, त्यसपछि के हो भने तपाईँको तस्कर पनि छन्। त्यसको जम्मै गठजोड चाहिँ कम्युनिस्ट छ। त्यसैले अब नेपालमा कम्युनिस्टको चाहिँ चाहन्छन् दिन समाप्त भयो होलान्। यी विदेशीका तपाईँको प्यादा हुन्।
कङ्ग्रेस पनि त सकिएलान् नि।
कम्युनिस्टको बिउ प्रचण्डसँग जो जो साथ लाग्छ त्यो त सकिनै हो नि। जसले प्रचण्डलाई तपाईँको चाहिँ टाउकामा हात लगाइदिन्छन् ती मान्छे जान्छन्। अहिलेसम्म प्रचण्डले जहाँ गए त्यहीँ ध्वस्त पारेको छ।
त्यसैको घटनाक्रम र प्रभाव हो यो भन्न सकिन्छ, त्यसैको घटनाक्रम र प्रभाव हो भनेर भन्न सकिन्छ।
हजुर, त्यही हो, त्यही हो, त्यही हो। र प्रचण्डले पार्टी सिद्ध्याए, नेता सिद्ध्याए, देश सिद्ध्याए। अब हेरौँ न यो देश राख्छन् कि राख्दैनन्। उनको एउटै लक्ष्य भ्रष्टाचार, पारिवारिक शासन। यिनका जम्मै छोरा बुहारी छोरी बुहारी जम्मै भारतीय हुन्, ती भारतीय ल्याएर यहाँ राख्ने र यो देशलाई सिक्किम बनाएर मुख्यमन्त्रीको चुनाव लडेर भारतको सेवा गर्ने। अब विदेशी बिउ रोपिएको चिजले त नेपालीलाई फाइदा गर्दैन, विदेशीको स्वार्थ रहेछ। त्यसैले तराईवादी पार्टीमा पनि यी चाहिँ तपाईँको बाबुराम एन्ड कम्पनी पश्चिमाका एजेन्ट देखिए। त्यसपछि नागरिक समाज, कथाकथित नागरिक समाज र यी पहेँलो कपडा लाउने पनि पश्चिमाका एजेन्ट देखिए। एउटा शक्ति सकियो भने अर्को पनि सक्छ। यो 12 बुँदेवाला शक्ति नेपालमा सकिन्छ, सकिन्छ, जम्मै सकिन्छ, तर क्रमशः पहिले कुन शक्ति सकिने अनि क्रमशः सकिने।
यो जम्मै नै सकिने भयो
नेपाली जनताले 12 मुद्दे गरेर नेपाललाई 50 वर्ष पछाडि धकेलेको
भनेको यो डिजाइन हेर्दाखेरि एउटा शक्तिलाई साथ सपोर्ट दिएर अर्को शक्तिलाई सिध्याउने, त्यसबाट काम दिइसकेपछि त्यो शक्ति पनि टोकरीमा फालिदिने।
त्यो त फुटाउ र हत्याउको सिद्धान्तै त्यही हो नि। सिद्धान्त फुटाउ र हत्याउको हो।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
ल, तपाईँलाई पनि धन्यवाद।